ॐ अथ श्री स्वस्थानी परमेश्वरी व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समुद्रभित्र पृथ्वी कसरी सृष्टि भएकी थिइन् र जसै विष्णुले मधुकैटभलाई मारेथे तिनीहरूको शरीरको विभिन्न चिजबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा जम्नाले स्थल याने पृथ्वी भयो, मासुले पर्वत भयो, हाडले पत्थर भए। यो देखेर ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, जस्तै एक भूर्लोक, दुई भुवर्लोक, तीन स्वर्लोक, चार महर्लोक, पाँच जनलोक, छ तपोलोक, सात सत्यलोक र एक अतल, दुई वितल, तीन सुतल, चार तलातल, पाँच महातल, छ रसातल, सात पाताल। यो कुरा अघि पनि मैले संक्षेपमा सुनाइसकेको छु। यी 14 भुवन सृष्टि गरी फेरि द्वीप सृष्टि गरे। एक जम्बुद्वीप, दुई प्लक्षद्वीप र तीन श्यामलीद्वीप, चार कुशद्वीप, पाँच कौञ्चद्वीप, छ शाकद्वीप, सात पुष्करद्वीप। यी सात द्वीप र सात समुद्र सृष्टि गरे, जस्तै एक इक्षुसोद समुद्र, दुई सुरोद समुद्र, तीन घृतोद समुद्र, चार क्षारोद समुद्र, पाँच क्षीरोद समुद्र, छ दधिमण्डोद समुद्र, सात शुद्धोदक समुद्र। यी सात समुद्र सृष्टि गरे। अब जल थल आकाशमा रहने प्राणीहरूको कुरा कुन किसिमले सृष्टि भयो भन्ने कुरातर्फ र शास्त्र अनुसार कहन्छु, सुन। पहिले जगत जलमय थियो। तसर्थ त्यहाँ जल जन्तुहरू उत्पन्न भए। त्यस बेला त्यहाँ मानिसहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि अलिअलि सृष्टि उन्नत भएर जल थल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए। अनि जल सुक्न थाल्यो र कहीँ वन जङ्गल पनि भयो, हिलो भयो अनि सृष्टि पनि उन्नत हुँदै आयो। त्यहाँ हिलोमा पौडिने, आहाल खेल्ने र वन तथा जङ्गलमा चर्ने, जङ्गलमा बस्ने बनेलहरू उत्पन्न भए। अनि पानी सुक्यो, वन पनि पुरा भएर आबादी हुन पनि थाल्यो। त्यसपछि अर्धमानुष प्राणी उत्पन्न भए। हुँदाहुँदै मानिस भए अनि सृष्टिको राम्रो विकास भयो र चराचुरुङ्गी आदि गरेका संसारमा भएका जति प्राणी सृष्टि थिए। तर कोही भन्दछन् जसमा सृष्टिको क्रम वृक्ष, पन्छी, पशु आदि योनिद्वारा क्रमशः सुध्रिँदै जान्छ र वानरसम्म पुगेपछि त्यसको समेत विकास हुँदा मनुष्यको उत्पत्ति भयो भन्दछन्। परन्तु प्राणीको विकास आर्यशास्त्रीय रीत अनुसार हेर्ने हो भने जीवात्मा सूक्ष्म छन्। यिनीहरू स्थूल शरीरभन्दा भिन्न छन्। जीवात्मा एक एक स्थूल शरीर छाड्दै क्रमशः उन्नत हुँदै उन्नत स्थूल शरीरमा जन्म लिन्छन्। त्यसो भनेको भए त्यो वैज्ञानिक तर्क पनि शास्त्रानुकूल हुने थियो। तर आर्यहरूको आस्तिकतालाई मात्र छोडेर अरू आर्यशास्त्र अनुसार नै बताए, जुन कुराको क्रम माथि नै लेखिसकियो। अब एक दृष्टिकोण आर्यशास्त्रतिर र अर्को दृष्टिकोण वैज्ञानिकहरूका भनाइतिर पनि दिएर तुलनात्मक विचार गर्ने हो भने आर्यशास्त्रको गम्भीर तत्त्व विचार पनि गर्ने हो भने दुवै मतमा जीवात्मावाद बाहेक अरू विकासवादको सामञ्जस्य हुन सक्छ। अवतारहरू सृष्टि विकासका रूपक हुन् भन्ने कल्पना चाहिँ सत्य हुन सक्दैन, किनभने अण्डजका क्रमले सृष्टिको विकास भएको होइन, किन्तु स्थावर वृक्ष क्रमले सृष्टि विकास भएको हो। व्यष्टि सृष्टिमा प्रथम योनि स्थावर योनि हो। भगवानका अवतार सृष्टिका निमित्त भएका होइनन्, किन्तु सृष्टिका रक्षाका निमित्त भएका हुन्। यसैले भगवानका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाएर अवतार रहस्यलाई बिगार्ने चेष्टा गर्नु अकाण्ड ताण्ड मात्र हो। शास्त्रमा सृष्टिको गतिविधि चक्र घुमे जस्तै छ भन्ने कुरा भनिसकियो। अतएव चक्रको आधा हिस्सा तलतिर र आधा हिस्सा माथितिर गइरहन्छ। त्यस्तै सृष्टिचक्रको पनि दुई भाग छ, एक व्यष्टि सृष्टि, अर्को समष्टि सृष्टि अथवा ब्रह्माण्ड सृष्टि या सामूहिक सृष्टि। त्यसमा व्यष्टि सृष्टि तमोगुणबाट सत्वगुणतिर चढ्दै जान्छ। समष्टि सृष्टि सत्वगुणबाट तमोगुणतिर ओर्लिँदै जान्छ। समष्टि र व्यष्टिको प्रवाहमध्ये आर्य जातीय महर्षिहरूलाई दुवै प्रवाहको आस्तिकता पूर्ण ज्ञान थियो, परन्तु पश्चिमी पण्डितहरूलाई आस्तिकता रहित व्यष्टि सृष्टिको मात्र कतिपय अंशमा अलिअलि ज्ञान रहेछ। किनभने पुराणमा पिण्ड सृष्टि या व्यष्टि सृष्टिमा जीवहरूको सृष्टि प्रवाह उद्भिज अर्थात् वनस्पतिदेखि लिएर स्वेदज, अण्डज औ जरायुज तक पुग्दछ भनेको छ। समुद्रका तरङ्गै पछि सूर्यको प्रतिबिम्ब परेजस्तो प्रकृति माताका त्रिगुण तरङ्गमा परमात्मा रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि स्वाभाविक छ, बराबर भइरहन्छ पनि। यी जीवहरू गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर सर्कँदै जान्छ। अतएव 84 लाख योनिका गणनामा सर्वप्रथम 20 लाख उद्भिज योनि गनिएको छ। अरू योनिको सङ्ख्या पनि यो हो, जस्तै जल जन्तु 1 लाख, किराफट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशु 3 लाख, 30 लाख, 4 लाख बाँदर, त्यसपछि जङ्गली अनार्य जातिका मानिस 2 लाख, अनि पछि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छ। मनुष्य योनि स्वातन्त्र्यको केन्द्र हो। तसर्थ स्वतन्त्रताको दुरुपयोग गरेर अप्राकृतिक कर्महरू गर्न लागे भने यमयातना भोगेर फेरि त्यस अप्राकृतिक कर्म पापकर्मकारी जीवलाई कर्मानुसार उद्भिज आदि पछिल्तिरकै योनिमा फर्कनु पर्दछ। मनुष्य योनिमा पनि प्रकृतिका नियमानुसार कर्म गर्दै गयो भने त्यस जीवको झन विकास हुन्छ। विकास सामग्री अनुसार जीवको उन्नति अभ्युदय पनि तारतम्यको हुन्छ। जस्तै कर्मअनुसार मनुष्यलोकवासी मनुष्य भुवर्लोकमा मात्र चढे अलिकति विकास भयो, स्वर्गलोकमा चढेछ भने अलि केही विकास भएछ। त्यस्तै महर्लोक, जनलोक, तपोलोक, सत्यलोकमा जति जति माथि चढ्दै गयो उति उति जीवको विकास हुँदै गएको हुन्छ। जीवको यस विकास क्रममा पशु योनि र मनुष्य योनिको मध्यम योनि गोयोनि हो भनेर कोही भन्दछन्, सिंह योनि हो भन्ने पनि कति छन्, बाँदर योनि हो भन्ने पनि धेरैको मत छ। यसरी उद्भिजदेखि विकास हुँदै आएको जीव मनुष्य योनिमा आउने बेलामा बाँदर योनि भुक्तान गरेर मात्र आउँछ भन्ने यो शास्त्रीय नियम छ। उन्नति र विकासको धारा सरासर चल्न पाएको खण्डमा जीव ब्रह्मलोकमा समेत पुग्न सक्दछ। त्यसपछि मायाका अधिष्ठाता उनै परब्रह्म परमात्मा सर्वशक्तिमान विज्ञानकन्द सच्चिदानन्दमा लवलीन हुन्छ। व्यष्टि सृष्टिको यस धाराको कुरा अनात्मवादी वैज्ञानिकहरूले थोडा बहुत जानेको र जान्न कोसिस पनि गरेको छ। आत्मवादको सम्मिश्रण हुने हो भने सनै सनै पुराण प्रोक्त व्यष्टि सृष्टिसित वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी नै हुने थियो। मनुष्य योनि र पशु योनिमा वानर योनि मध्य केन्द्र हो भन्ने कुरामा भने पुराण सिद्धान्त र विज्ञान सिद्धान्त मिल्दोजुल्दो नै रहेछ। तर तामसी मनुष्यको पूर्वयोनि वानर हो, राजसी मनुष्यको पूर्वयोनि सिंह हो र सात्विक मनुष्यको पूर्वयोनि गोयोनि हो। निहारीका सिद्धान्त पनि कुनै नूतन होइन, किनभने पुराणमा सृष्टिका आदि समयमा ब्रह्माजीले अकर्तव्य गर्दा लाज मानेर त्यस शरीरलाई त्याग गरे र त्यही शरीर निहारीका रूपमा परिणत भई अन्धकारका रूपमा दिशा विदिशामा फैलियो भन्ने उल्लेख पाइन्छ। उसै त्यो सिद्धान्त पौराणिक एउटा कुनै विषयको आधार मानिकन आफ्नो विचारसमेत मिलाएको हो। सृष्टि विचारका प्रसङ्गमा आएका विचारहरू देखाइसकेमा अब वेद पुराणको विचारअनुसार सृष्टि प्रक्रिया देखाइन्छ। पूर्वकल्पमा जसरी सृष्टि भयो, यस कल्पमा पनि ब्रह्माजीले उसै गरी सृष्टि गर्दछन् भन्ने वेदको वाक्य छ। विश्वकी जननी प्रकृति देवी विज्ञानकन्द सच्चिदानन्दकै कामना अनुसार उत्पन्न भएकी हुन्। विभिन्न स्वरूपीकी छन्। ती प्रकृतिलाई माया भन्दछन्। उनका प्रेरक परब्रह्मलाई मायी भन्दछन्। तिनै प्रकृतिलाई माई शक्ति पनि भन्दछन्। परब्रह्मलाई शक्तिमान पनि भन्दछन्। उनै शक्ति र शक्तिमान माया र मायाबाट उत्पन्न भएका असंख्य प्राणीहरूले यो विश्व ठसाठस गरी भरिएको छ। उनैबाट पृथ्वी, जल, तेज, वायु, आकाश र कर्मेन्द्रिय, अन्तःकरण, पञ्चप्राण उत्पन्न भए। स्थावर जङ्गम पशुपन्छी, उनैबाट मानिसहरू, देवता दानवहरू पनि उत्पन्न भए। पृथ्व्यादि महाभूतदेखि महातत्त्वसम्म र ब्रह्म ब्राह्मणदेखि तृण स्तम्भ पर्यन्त सारा प्राणी कसरी कुन आधारमा ब्रह्माण्ड सृष्टि हुँदा सृष्टि हुन्छन् भन्ने कुरामा वेदले बताएको छ। पूर्वकल्पमा जस्तो हुन्थ्यो यस कल्पमा पनि उस्तै किसिमसँग ब्रह्माजीले सृष्टि गर्दछन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां सृष्टि विकास कर्म वर्णनं नाम तृतीयो अध्यायः। उपनयतु मङ्गलं वा सकलजङ्गमङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दिननिवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दैव सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसुते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरै नमः। श्री स्वस्थानी माता की
जय।